सम्पूर्ण विद्यार्थी साथीहरूमा पुनः पनि हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। सदाको झैँ आज पनि मैले हजुरहरूको माझमा नेपाली पाठ व्याकरण लिएर आएको छु। आज भने शब्द भण्डार अन्तर्गत रहेको छ पाठ 18, नामयोगी र यसका प्रकारहरू। ढिला नगरी आजको यो पाठ सुरु गरौँ। यसको परिभाषाबाट। परिभाषा हेरौँ। नामयोगी नामिक शब्द नाम, सर्वनाम, विशेषणका पछाडि प्राय जोडिएर प्रयोग गरिने शब्दहरूका बीचमा सम्बन्ध गाँस्ने अव्यय शब्दलाई नामयोगी भनिन्छ। नामयोगी भनेको नामिक शब्द नाम, सर्वनाम, विशेषणका पछाडि आएर जोडिने, जोडेर प्रयोग गरिने शब्दहरू हुन्। यिनले चाहिँ शब्दहरूका बीचमा सम्बन्ध गाँस्ने काम गर्दछ। यस्ता शब्दहरूलाई के भनिन्छ? नामयोगी भनिन्छ। हामी उदाहरणहरू हेरौँ। रुख मुनि शीतल छ, तिमी बिना म बाँच्न सक्छु, शत्रु अनुसार हिसाब गर, सूत्र अनुसार हिसाब गर, दिनभरि घरमै बस। यहाँ भएका मुनि, बिना, अनुसार, भरि आदि शब्द नामिक शब्दका पछाडि जोडिरहेका शब्द हुन्। त्यसैले यी शब्दलाई के भनिन्छ? नामयोगी भनिन्छ। अब हामी नामयोगीका प्रकारहरू हेरौँ। समयवाचक नाम पूर्व, अघि, पछि, पहिले, उपरान्त आदि हाम्रो समयवाचक नामयोगीमा पर्छ। त्यसैगरी स्थानवाचक नामयोगीमा मुनि, माथि, भित्र, पारी, बीच, नजिक आदि। रीतवाचकमा झैँ, जस्तै, भन्दा, बमोजिम, अनुसार आदि पर्छ। अवधिवाचकमा सम्म, केवल, मात्र, मध्य, पर्यन्त आदि पर्छ। त्यसैगरी दिशावाचकमा तिर, तर्फ, सामुन्नेपट्टि। त्यसैगरी अभाववाचकमा बिना, बाहेक इत्यादि शब्द चाहिँ हाम्रो के हो? यो शब्द, यति शब्द चाहिँ हाम्रो नामयोगीका प्रकारहरूभित्रका शब्दहरू हुन्। त्यसैगरी विनिमयवाचक सट्टा, ठाउँमा आदि हुन्। त्यसैगरी सहार्थक भनेको सित, सँग, सहयोग गर्ने, सँगसँगैको समेत। त्यसैगरी हेतुवाचक भनेको लागि, निम्ति, कारण इत्यादि शब्द पनि के हुन् हाम्रो नामयोगीका प्रकारहरूभित्र पर्ने गर्दछन्। यो भिडियो हेर्नुभएकोमा तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै भिडियो हेर्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामीसँग जोडिनुहोला। अहिलेलाई भने यो पाठ यही सकिएको छ। हस्त, धन्यवाद।